नेपालमा हदबन्दी छुटमा जग्गा लिएका सङ्ख्या कति छ, कुन कम्पनीले कुन परियोजनाको लागि कति जग्गा लिएको छ त्यो हामी जान्न चाहन्छौँ। तिनीहरूको अवस्था के छ, तिनीहरू के चाहन्छन्, यो विषय स्पष्ट गरियोस् भन्ने म माग गर्न चाहन्छु। भूमि सुधार मन्त्रालयको जानकारी अनुसार कृषि परियोजनाको लागि, शिक्षा, स्वास्थ्य विभिन्न परियोजनाको लागि लिएका हदबन्दी छुटका जग्गाहरू घर व्यवसायमा रूपान्तरण गरियोस् भन्ने निवेदन आएको छ। झन्डै 100जना कम्पनीले, 100वटा कम्पनीले आफूले जुन परियोजनाको लागि जग्गा लिएको हो त्यसलाई रूपान्तरण गरेर हाउसिङमा, प्लटिङमा रूपान्तरणको लागि निवेदन दिएको छ। हामी जान्न चाहन्छौँ ती कम्पनीहरू को को छन् जसले निवेदन दिएका छन् र ती निवेदनमाथि के छानबिन भयो, के कारवाही भयो, के त्यसो सम्बोधन भएको हो या होइन, हो भने पनि किन गोप्य राखियो, होइन भने पनि किन गोप्य राखियो। म माननीय भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यसमा कुनै हात छैन भने यसलाई किन सार्वजनिक गर्नुहुन्न, किन यो दुनियाँलाई बताउनुहुन्न कुन कम्पनीले के चाहन्छ, त्यसले के निवेदन दिएको छ र कसले के निवेदन दिएको छ, यसलाई गोप्य किन राख्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। होइन भने यस सदनलाई जानकारी गराउन म विशेष माग गर्न चाहन्छु। म विशेष ढङ्गले अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु, यो भूमिहीन दलित सुकमवासीले किन भूमिको अधिकार पाएन, संविधानमै सम्बोधन गरिएको अधिकार किन अहिलेसम्म अल्पत्र छ? म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, संविधानमा व्यवस्था गरिएको हक पनि तपाईँ कार्यान्वयन नगर्ने। अहिले म सुन्ने गरिरहेको छु कि भूमिहीन सुकमवासीलाई जग्गा दिन कानुन पर्याप्त भएन, कानुनको अभाव हो, यसरी रातलाई दिन बनाउने काम जो भइरहेको छ त्यसलाई बन्द गर्न विशेष आग्रह गर्न चाहन्छु। हामी जानकार छौँ, कानुन मन्त्रालय चलाएको मान्छे, भूमि सुधार चलाएको छ भने म सोध्न चाहन्छु सम्मानीय प्रधानमन्त्रीले कुन दफाले रोकेको छ मलाई देखाउनुहोस्। 48 सालदेखि तपाईँ सुकमवासीको नाउँमा हुकुमवासीले बाँड्दै आउनुभयो जग्गा, अहिले कुन दफाले दलित सुकमवासीले रोक्न बाध्यता भयो भन्ने जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकमवासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ। म भन्न चाहन्छु सरकारलाई, तपाईँ सुकमवासीको नाम, गरिब सुकमवासी भूमिहीनको नाम बन्द गरिदिनुहोस् लिन। तपाईँहरूको नियत गरिब सुकमवासीले दिने छैन, तपाईँको सिधा हो भूमाफियाले दिएर आफ्नो भुँडी भर्ने। त्यसो हो भने यो आयोग जो भूमि आयोग बनाउनु भएको छ त्यसको नाम भूमाफिया आयोग बनाउनुहोस्। अहिले जो विधेयक ल्याउनु भएको छ भूमि विधेयकको नाम छोडेर भूमाफियालाई जग्गा दिने विधेयक भन्नुहोस्, होइन भने त्यस स्पष्ट गर्नुहोस् कुन दफाले सुकमवासी भूमिहीनलाई रोकेको छ। तपाईँहरूकै सरकारी डाटा अनुसार 79,000 मात्र भूमिहीन दलितहरू जग्गा लिन बाँकी छ, तर तपाईँ 9 लाखको निवेदन लिएर बसिराख्नु भएको छ। ती 9 लाख के हुन्, कुन जग्गा दिन खोज्नुभएको छ? अहिलेको जो तपाईँ हामी सुनिरहेछौँ समितिमा छलफल चलिरहेको छ कृषि समितिमा, ती मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको सबै काम हामी वाचमा छ, नेपाली जनताले हेरिरहेको छ। तपाईँले जो दफाहरू त्यहाँ छलफल गरिराख्नु भएको छ, जङ्गलको जग्गा दिने रे, राष्ट्रिय निकुञ्जको जग्गा दिने, सार्वजनिक महत्त्वको जग्गाहरू, हाट बजारका जग्गाहरू, सडकका किनारका जग्गाहरूलाई सरकारी नाउँमा ल्याएर भूमाफियालाई दिने। हामी सुन्ने गर्थ्यौँ पहिला राजा महाराजाले पनि बक्सिस दिन्थ्यो, गुठियार बनाउँथ्यो, त्यहाँ वीरता दिने प्रचलन थियो। तर आजका महाराजाजीहरू, आजका दलका नेताजीहरू त भूमाफियालाई दिएर आफ्नै भुँडी भर्नतिर लाग्नुभयो। त्यति बेलाको महाराजा त कम्तीमा दिएको वापत लाभ लिँदैन थियो, आफ्नो चाकरी गर्नेलाई सिधै दिन्थ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर तपाईँहरूले त्यसलाई आजको महाराजाजीहरूले त्यसलाई व्यापार बनाउनु भयो, त्यसलाई आफ्नो स्वार्थ सिद्धि बनाउनु भयो। नेपालको भूमि बेचेर विदेश लान मिल्छ? यो सरकारले सोध्न चाहन्छु, तपाईँ कसको लागि यो विधेयक ल्याउनु भएको छ? आज हामी हेरिरहेछौँ हदबन्दीको जग्गालाई फुकुवा गर्ने षड्यन्त्र हुँदैछ, विधेयकमा नै ल्याइएको छ। स्थानीय तहलाई भूउपयोग नीति अन्तर्गत वर्गीकरणको अधिकार दिएको छ, तर विधेयकमा भनिएको छ छुट यो हदबन्दी छुटमा जग्गा लिएको वर्गीकरणभन्दा अगाडिको जग्गालाई वर्गीकरण पछि बेचबिखन गर्न पाउनेछ भन्ने प्रावधान खुल्याम छ। त्यसैले हदबन्दीलाई छुट गर्ने, ठुलो व्यापारी र भूमाफियाले मटाउने सरकारको स्ट्यान्ड हामी राम्ररी बुझ्न चाहन्छौँ। त्यसर्थ पनि भन्न चाहन्छौँ समितिका मान्य सदस्यहरू अलिकति जनतालाई पनि ख्याल गर्नुहोला। त्यसरी सरकारले अगाडि बढ्न खोजेका छ, त्यसको पिठलगु बन्नु हो भने जनताले कदापि।